मैले दुःख सहे नि, रवि उद्धार हुन्, रविलाई निष्पक्ष न्याय दिउन्। हामीले बनाएर कलाकार हुनु भएन सबै, हामी भगवान रूपी जनता आए बेलामा उहाँहरू पनि सरिक हुनुपर्छ। के अनि बलिया बलिया भाग्नुभयो, म बुढी मान्छेले पिटाइ खाएँ, लडेपछि दौडिने क्रममा कतिले कुल्चिनु भयो। म बसिराखेका थियौँ। अब त्यहाँ के अरे आन्दोलनकै रूपमा बसिराखेका थियौँ, हामी गफ गरिराखेका थियौँ, प्रहरी ती छोराछोरीसित पनि गफ गरिराखेका थियौँ। कुन चाहिँ त्यो विरोधीले आएर गाडीमा ढुङ्गा हानिदिएछ र अनि हुल्दङ्ग भयो। अब के अनि बलिया बलिया भाग्नुभयो, म बुढी मान्छेले पिटाइ खाएँ, म हिलामा लडेँ, आज पनि थप उपचार गर्दै आएको, हस्पिटलबाट आएको म। अब उहाँहरूले पनि झुक्किएर हान्नुभयो होला, उहाँले पक्कै म बुढी मान्छेलाई हानौँला भनेर त होइन होला, जानी जानी हान्नुभयो कि झुक्किएर हान्नुभयो। मैले पिटाइ खाएँ, म पिटाइ खाएर लडेँ, लडेपछि दौडिने क्रममा कतिले कुल्चिनु भयो। म हिजोसम्म म एकदम सिधै के अरे जिउ दुखेर त्यो नदुख्ने औषधि खाँदै बस्दै गरेर सुक्ने औषधि खाइरहेको थिएँ, घट्दै घटेन। यहाँ टाउकोमा त सन्चो भयो, यहाँ घटेन। हस्पिटल गएर जचाएर यतैबाट आउँदैछु। हेर्नुहोस्, हामी यस्ता बुढाबुढीलाई केहीको लोभ लालच छैन, मात्र आउन पर्छ। हामीले बनाएर कलाकार हुनु भएन सबै, हामी भगवान रूपी जनता आए बेलामा उहाँहरू पनि सरिक हुनुपर्छ। बाहिर बाहिर मिठो गफ गरेर हुँदैन, हामीलाई दुःख पर्दा उहाँ पनि आउनुपर्छ। म बुढी मान्छेलाई पिटाइ खाने रहर थियो त, मैले अन्याय पर्यो भनेर मलाई अहिलेसम्म आजीवन मलाई कसैले पिटेको थिएन, पिटाइ खाएँ, लडेँ, कतिले कुल्चिनु भयो, कतिले नागेर हिँड्नुभयो। मैले दुःख सहे नि, रवि उद्धार हुन्, रविलाई निष्पक्ष न्याय दिउन्, न्याय होस्। म आमाले छोरछोरीको लागि धेरै दुःख भोग्न पर्छ, आमाले जति दुःख पाए नि ती छोरछोरीले न्याय पाउन है। पशुपतिनाथले उनलाई सत्य न्याय दिउन्, शक्ति प्रदान गरून्। ती छानबिन गर्न आउनेलाई असत्य बोल्न कति मन नलाग्छ है भन्दै म एकदम अशक्त छु, जम्मा यहाँ टाउकोमा नि दुख्या सबै चोटै चोट लाखा भन्दै बिदा हुन्छु। हस्त नमस्कार। सबैजनाले नछोड्नु होला, नछोड्नु होला। म पनि सकेर आएको होइन, थरथर काम्दै आएको हो। हजुरहरूले नछोड्नु होला, सत्यको पक्कै न्याय हुन्छ, हुन्छ, जितै हुन्छ, जितै हुन्छ, सत्यको जितै हुन्छ। सत्यमा लाग्नु मन्दिर गएर पूजा गरेर मात्रै हुँदैन, सत्य बोल्नु नै पूजा गरेको जस्तो हो भन्दै म यहाँबाट बिदा हुन्छु। सबैलाई जय होस्, जय होस्।
आमाको जय होस्, आमाको, रवि दाइको, पीडित पक्षको अनि छानबिन पनि होस्।
धन्यवाद आमालाई। हामीलाई सहयोगको आज मसँग 1 रुपियाँ पनि थिएन, मैले मागेको पनि थिएन है। यहाँ पैसा हामीलाई सङ्कलन भएको छ, यो पैसा, यो गाडीको पैसा तिर्ने पैसा पनि छैन, पानी खाने पैसा पनि थिएन, मैले अवगत गराइरहेको थिएँ। तर यहाँ धेरै मनकारी आउनु भएको छ। यहाँ कृष्णबहादुर खड्काले अघि भर्खरै त्यो एनाउन्स गरिसक्नु भएको छ 1000 रुपियाँ, हिरा बरालीज्यूले पनि 1000 रुपियाँ कटहर चोकबाट, सरू भण्डारीज्यू पनि 500 रुपियाँ दिनुभएको छ। उहाँ पाल्पादेखि आउनुभयो एकजना हाम्रो महिला दिदीबहिनी मिना नेउपाने, घर यहीँ पर्छ हुनुहुँदो रहेछ, बसोबास पाल्पा रहेछ। उहाँलाई पनि जोरदारको तालीले उहाँलाई धन्यवाद दिन म आग्रह गर्छु। मैले कसैसँग पैसा लिएर मैले तपाईँहरूलाई कार्यक्रम चलाएको होइन, यो गाडीको पैसा उहाँ न्याय पाओस् भनेर पानी मात्र पिएर बस्छौँ। यो माइकले यसरी बोल्दा तपाईँहरूले सुन्नुहुन्न होला भनेर मैले यसरी बोलिरहेका छु। यसै गरेर बुवा कहाँबाट आउनु? दोलखादेखि शिवहरि कार्कीबाट पनि अहिले भर्खर आउनु भएको छ। म दुई चार शब्द राख्छु भन्नुभएको छ। उहाँले हामीलाई पानी किनेर दिनुहोस्, यो गाडीको भाडा दिनुहोस् भनेर 500 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि जोरदारको ताली बजाइदिनु हुन म अनुरोध गर्छु।